नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 5 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका व्यथिति विसङ्गति, सरकारभित्र पदको खिचातानी, साथै उपसभामुख इन्दिरा राणामाथि लगाइएका यस्ता गम्भीर आरोपले पदचयन, यसबारेमा विशेष अपडेट। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। प्रतिनिधि सभामा रासोपा र राप्रपाको अवरोध कायमै, आज पनि दुवै दलले गरे संसद बैठक बहिष्कार। रवि लामिछानेको पक्षमा अहिलेसम्म 38 लाखको हस्ताक्षर, करिब 70 लाख रुपियाँ सहयोग सङ्कलन। विद्या भण्डारीको सम्पर्क कार्यालय उद्घाटन गर्न ओलीलाई किन बोलाइनन् विद्यादेवी भण्डारीले? नेपालको अनुमति बिना लिपुलेख प्रयोग गर्न कुनै पनि हालतमा स्वीकार्य छैन। नारायण काजी श्रेष्ठ। लिपुलेख विवादबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई शाहीको आग्रह, राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्नुहोस्। लिपुलेख मुद्दामा एकताबद्ध माग्दै सर्वदलीय बैठक राख्न काङ्ग्रेसको माग। बालबालिकालाई बच्चा खेलाउने ठाउँ मात्रै भनेर नसोचौँ, विद्यालयको जग हो, सुमना श्रेष्ठको भनाई। नेपाल भारत सीमाबीच चर्कियो विवाद। लिपुलेख कालापानीमा नेपालले अडान राखेपछि भारतले फर्कायो कडा जवाब। केपी शर्मा ओलीको भारत भ्रमणमा के के होलान् त सफलता, यसबारेमा विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। रवि लामिछाने रिहा गर्न प्रचण्डले के पहल चाल्दैछन् त? रवि लामिछाने र बालेन शाह कुलमान घिसिङ अब 84मा एक हुनुपर्ने जनताको माग। पूर्व राष्ट्रपति भण्डारीको सम्पर्क कार्यालयको आज उद्घाटन। अमेरिकामा बस्न पाइने टिपिएस सुविधा अब खारेज, 7000 नेपाली स्वदेश फर्किनुपर्ने बाध्यता। नाबालिका छोरी करणी गरेको आरोपमा बाबु प्रहरीको नियन्त्रणमा। लिपुलेखबारे भारतको प्रतिक्रिया, नेपालको दाबी ऐतिहासिक तथ्यमा आधारित छैन। कुवेतमा विषाक्त मदिरा उत्पादन र बिक्रीमा संलग्न 4 जनालाई मृत्युदण्डको सजाय। र स्मार्ट ठगले हिजो बा देउबा र नानीका बालाई निकाल्छु भने आज उल्टै भेट्न लगाए। महेश बस्नेतको रवि लामिछानेप्रति कटाक्ष, दुर्गा प्रसाईको पार्टी घोषणाको तयारी। लिपुलेख मात्रै होइन, 72 ठाउँमा छ सीमा विवाद, जसले गर्दा नेपाल चारैतिरबाट घेराबन्दीमा। उपसभामुखको लापरवाही नेताका षड्यन्त्र दाउ कुर्दै काङ्ग्रेस एमाले आफू बाहेकलाई विश्वास नगर्ने प्रवृत्ति। ओली प्रचण्डदेखि गगन थापाको नालीब्याली। रासपा तह लगाउन इन्दिरामाथि निशाना, सत्ता र प्रतिपक्ष फेरि मैदानमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपसभामुख इन्दिरा राणा मगरमाथि पदीय आचरण विपदको काम गरेको अभियोग लगाएर काङ्ग्रेस एमाले संवैधानिक परिषदको अङ्कगणित फेर्ने तयारी गरिरहेका छन्। उपसभामुखमाथि उठेका प्रश्न हेर्दा सामान्य भए पनि उनको कार्यशैली भने सोच्नुपर्ने किसिमको नै छ। तर दलहरूले किन यसरी संसदलाई अपमानको शिखरमा पुर्याउने गरी राजनीतिक कदम चाल्न चाहेका छन् त, यो पनि सोच्ने विषय नै बन्दै गएको छ। उपसभामुख इन्दिरा राणा मगर पदीय सङ्कटमा मात्रै परेकी छैनन्, उनी राजनीतिक नैतिकताको कसीमा बाँधिन पुगेकी छन्। यस पहिले अमेरिकामा असम्बन्धित मान्छेलाई भिसा अन्तर्वार्ताको समय छिटो मिलाइदिन भन्दै लेखेको पत्र पदीय दुरुपयोग प्रष्ट ढङ्गले देखिएको थियो। तर राजनीतिक तानातानका कारण उनी सुरक्षित हुन पुगेकी थिइन्। अहिले पनि अमेरिकामा रहेकी उपसभामुख संसदीय कार्यक्रममा सहभागी नभएको विषयले उनको राजनीतिक इमान्दारितामाथिको प्रश्न थप पेचिलो बनिरहेको छ। अमेरिकामा लामो समय बिताउने गरी गैर संसदीय कार्यक्रममा अमेरिका पुगेकी उनलाई प्रश्न स्वाभाविक बनेको छ। रातो पासपोर्टको दुरुपयोगको भद्दा नमुना पेश गरेको भन्दै प्रश्न गर्न थालिएका छन्। यो पाटो एकातिर छँदैछ। उपसभामुखको यही बरालिने शैलीको मौका छोपेर आफू अनुसार नतिजा निकाल्ने धाउनमा छन् काङ्ग्रेस एमाले। राणालाई उपसभामुखबाट हटाएर काङ्ग्रेस एमाले संवैधानिक परिषदको अङ्कगणित पूरा गर्ने दाउ खोज्नु पनि कुसंस्कारकै शैली देखिन्छ। दलहरूको यस्तो प्रवृत्तिले संसददेखि सार्वजनिक स्थानमा समेत चर्चा पाइरहेको छ। संसदमा प्रमुख प्रतिपक्षी दलले प्रश्न गरिरहेका छन् भने काङ्ग्रेसकै कतिपय नेताहरूले पनि यो विषयमा प्रश्न उठाइरहेका छन्। प्रतिपक्षी दलहरूले सत्तारूढ दलको निर्णयमाथि धावा बोले पनि सत्तापक्षले वैध निर्णय बाहेक केही नगर्ने भन्दै जवाब दिइरहेको छ। सत्ता र प्रतिपक्ष बीचका विवाद चलिरहेको बेला काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले भने फरक मत राखेका छन्। संख्याको आधारमा गलत निर्णय गर्न नपाइने भन्दै गगन कुमार थापाले उपसभामुख हटाउने निर्णयमा केही संकेत गर्न खोजेको देखिन्छ। यसरी दलीय दाउपेच र तानातान चलिरहेको बेला उपसभामुख प्रकरणमा सत्ता पक्षले नयाँ जुक्ति भने निकालिसकेको देखिएको छ। उपसभामुख हटाउन भन्दै खाली पानामा गराइएको हस्ताक्षर थाती राखिएको छ। अहिले उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणमा रहेकाले पदबाट हटाउँदा राम्रो सन्देश नजाने भन्दै दुई दलले निर्णय रोकेर राखेको बताइएको छ। उनी काठमाडौँ फर्किएपछि हटाउने प्रक्रिया थाल्ने गरी हस्ताक्षर तयार पारिएको छ। तर काङ्ग्रेस एमाले सत्ता समीकरणमा 2/3 बहुमत छैन। यस्तो स्थितिमा सरकारबाट बाहिरिएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र रञ्जिता श्रेष्ठ चौधरीको नागरिक उन्मुक्ति पार्टी सत्ता पक्ष बन्ने हतारोमा जुटेका छन्। उनीहरूले पनि सरकारलाई साथ दिँदा 2/3 बहुमत पुग्ने स्थिति बनेको छ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा 2/3को चिन्ता नगर्न भनिसकेकाले उपसभामुखको पद धरापमा निश्चित नै परेको छ। उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा कायम गर्न नसक्दा सङ्कटमा फसेकी हुन्। यस पहिले अमेरिकी दूतावासलाई लेखेको पत्रकै कारण उनी सङ्कटमा परेकी हुन्। त्यसमाथि अहिले अमेरिका भ्रमण समेत संसदीय कार्यक्रमका लागि नभई अन्य प्रयोजनको भएकाले उनीमाथि थप प्रश्न उठेका छन्। नेपालमा संसद चलिरहेको बेला गैर संसदीय कार्यक्रमका लागि लामो समय रातो पासपोर्ट बोकेर विदेश पुग्नेले उनको नैतिकता, पदीय गरिमा लगायतका विषयमा गम्भीर प्रश्न उठेको छ। माथिल्लो तहमा रहेका व्यक्तिले कस्तो वैदेशिक भ्रमण गर्ने, त्यो भ्रमणबाट आफ्नो पदलाई कसरी लाभ दिन्छ जस्ता तमाम प्रश्नको लेखाजोखा गर्न नसक्दा सङ्कट पर्ने निश्चित नै छ, जुन कुरामा उपसभामुख राणा मगर पूर्ण रूपमा चुकेकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र महाकाली नदीको पूर्वतर्फ पर्ने नेपालको अभिन्न भूभाग हो भन्ने विषयमा नेपाल सरकारले आफ्नो अडान पुनः स्पष्ट पारेपछि भारतले त्यसको कडा जवाब फर्काएको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणवीर जसवालले बुधबार एक विज्ञप्ति जारी गर्दै लिपुलेख हुँदै चीनसँगको व्यापार दशकौंदेखि चल्दै आएको र पछिल्ला कारणहरूले रोकिएकोमा अब पुनः सञ्चालन हुने स्पष्ट पारेका छन्। विज्ञप्तिमा लेखिएको छ, भूभाग सम्बन्धी भारतको धारणा स्पष्ट छ। नेपालका दाबीहरू न त न्यायोचित छन्, न त ऐतिहासिक तथ्यमा आधारित छ, न त्यो भूभाग नेपालको हो। यस्ता एकपक्षीय रूपमा भूभागलाई कृत्रिम रूपमा बढाएर गरिएको दाबी भारतका लागि स्वीकार्य छैन। तर बाँकी रहेका सीमा विवाद समाधानका लागि कूटनीतिक संवादमै खुला रहेको भारतको भनाइ छ। यसअघि परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरेर भारतलाई सो क्षेत्रमा सडक निर्माण, विस्तार वा सीमा व्यापार जस्ता कुनै पनि गतिविधि नगर्न आग्रह गर्दै आएको जनाएको थियो। साथै उक्त भूभाग नेपालको हो भन्ने जानकारी मित्र राष्ट्र चीनलाई पनि गराइसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालले पनि भारतसँगको घनिष्ठ मैत्रीपूर्ण सम्बन्धलाई ध्यानमा राख्दै ऐतिहासिक सन्धि सम्झौता, नक्सा र प्रमाणका आधारमा देखिएका सीमा विवादहरू कूटनीतिक संवाद मार्फत समाधान गर्ने प्रतिबद्धता जनाएको छ। यसै साथ चीनका विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुवै देशबीच लिपुलेख पास हुँदै सीमा व्यापार पुनः सुरु गर्ने सहमति भएको थियो। यसअघि सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गरेको अवसरमा पनि सो पास मार्फत व्यापार गर्ने समझदारी भएको थियो। त्यतिखेर तत्कालीन सुशील कोइराला सरकारले भारत र चीनलाई कूटनीतिक नोट पठाएर विदेश विरोध जनाएको थियो। अहिले भने भारतले उक्त भूमि आफ्नो भएको दावी गरेको छ। नेपाल भने यसमा मूकदर्शक बनेर उभिएको छ। साथै यो विषयमा भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपालको वर्तमान भूराजनीतिक अवस्था र विशेष गरी लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा देखिएका सीमा विवाद समाधानका लागि प्रधानमन्त्रीलाई राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै ज्ञानेन्द्र शाहीले देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाका लागि सबै नेपाली एकजुट हुनुपर्नेमा जोड दिएका हुन्। शाहीले आफ्नो सन्देशमा भनेका छन्, हाम्रा पुर्खाहरूले आफ्नो रगत र पसिनाले सिंचित गरी जोगाएको यो देश आज विभिन्न भुमरीमा फसेको देख्दा हामी चिन्तित छौँ। अंग्रेज, मुगल र तिब्बतसँग लडेर जोगाएको देश नेपालको सिमाना हाम्रा लागि गौरवको विषय हो। उनले इतिहासको स्मरण गराउँदै नेपालको सिमानाको ऐतिहासिक महत्त्वमाथि प्रकाश पारेका छन्। उनले हालै नेपालको सहमति बिना नै लिपुलेख र लिम्पियाधुरालाई समेटेर चीन भारत बीच भएको समझदारीप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। शाहीका अनुसार यो सम्झौताले नेपालको राष्ट्रिय अखण्डमाथि गम्भीर प्रश्न खडा गरेको छ। यो संवेदनशील घडीमा सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने आवश्यकता झनै बढेको छ। राष्ट्रियताको सवालमा कुनै पनि प्रकारको सम्झौता स्वीकार्य हुन सक्दैन, शाहीले आफ्नो भनाइमा थप जोड दिएका छन्। उनले प्रधानमन्त्रीलाई तत्काल पहल कदमी लिन र सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाजका अगुवाहरू, विभिन्न सङ्घ संस्थाहरू र आम नेपालीहरूलाई एकताबद्ध गरी राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्न हार्दिक अनुरोध गरेका छन्। शाहीले अन्तमा भनेका छन्, राष्ट्रिय एकता र सहकारीबाट मात्रै हामीले हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न सक्छौँ। यसका लागि सम्पूर्ण नेपाली एक भएर अगाडि बढ्नका लागि तयार हुनुपर्छ। उनको यो आग्रहले देशको सीमा सुरक्षा र राष्ट्रियताको विषयमा सबै दल र नागरिकबीच साझा धारणा बनाउनु पर्ने आवश्यकतालाई उजागर गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। कुवेतको गृह मन्त्रालयले विषाक्त मदिरा सेवनपछि उपचारार्थ अस्पतालमा भर्ना भएका सबै आप्रवासीलाई उपचारपछि देश निकाला गर्ने अन्तिम निर्णय गरेको छ। देश निकालामा पर्नेमा 35 जना नेपाली सहित 71 जना रहेका छन्। कुवेती सञ्चार माध्यमहरूका अनुसार तीमध्ये पनि मुख्य नायिका मानिएका 4 जनालाई हत्या अभियोग लगाएर मृत्युदण्ड दिने भएको छ। यो प्रकरणमा देश निकालामा परेकाहरूलाई पुनः कुवेत प्रवेशमा प्रतिबन्ध लगाइएको छ। कुवेतमा मदिरा सेवन तथा बिक्री वितरण गर्न प्रतिबन्ध छ। कुवेत स्थित नेपाली दूतावासले पनि एक विज्ञप्ति जारी गर्दै स्वास्थ्यका लागि घातक र जोखिमपूर्ण खाद्य तथा पेय पदार्थको सेवनबाट टाढा रहन त्यहाँ कार्यरत सबै नेपाली समुदायलाई विशेष अनुरोध गरेको छ। उता कुवेतको प्रहरीले व्यापक सुरक्षाकर्मी परिचालन गरेर देशैभरि अवैध मदिरा बनाउने कारखानामाथि छापा मारेको छ। छापा मार्ने क्रममा नेपाली सहित सयौं जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेहरूमा अवैध बसोबासका मुद्दाहरूमा संलग्न र हालैका मृत्युहरूसँग सम्बन्धित खतरनाक अवैध मदिरा बनाउने कारखानामा कार्यरत रहेका छन्। कुवेतको गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आवासीय र श्रम कानुन उल्लङ्घन गरेको आरोपमा 258 जनालाई पक्राउ गरेको जनाएको छ। उनीहरूमा भिसाको म्याद सकिएको, भिसा ओभरेस्ट, फरार मुद्दाहरू र अन्य कानुन उल्लङ्घन गर्नेहरू रहेको गृह मन्त्रालयले जनाएको छ। कुवेतका उप प्रधानमन्त्री र आन्तरिक मन्त्री शेख फहाद अल युसेफ अल सहाबको निर्देशन र नागरिकता तथा आवासीय क्षेत्रका प्रमुख ब्रिगेडियर जनरल फसाब अल मौरीको निरीक्षणमा सञ्चालन गरिएको जनाएको छ। अधिकारीहरूले कामदार र रोजगारदाता दुवै कानुन अन्तर्गत जवाबदेही हुनुपर्ने बताएका छन्। मन्त्रालयले उल्लङ्घन गर्नेहरूको निगरानी जारी राख्ने, अवैध श्रम अभ्यासहरूको सामना गर्ने र सबै बासिन्दा र रोजगारदाताहरूको कानुनी अवस्थाबारे ताको पालना गर्ने, देशभर सुरक्षा र व्यवस्था सुदृढ गर्ने प्रतिबद्धता जनाएको छ। सुरक्षाकर्मीहरूले मिथानोलको उत्पादन र वितरण गर्ने माथि कडा कारबाही गरिने जनाएका छन्। अवैध विषाक्त मदिराका सेवनका कारण 16 जना नेपाली सहित 23 जनाको मृत्यु भएको छ भने 160 जना घाइते भएका छन्, जसमध्ये धेरैजसो नेपाली सहित एसियाली नागरिक रहेका छन्। मन्त्रालयका अनुसार मन्त्रालयले अनुसन्धानका क्रममा नेटवर्कका प्रमुख एक बङ्गलादेशी र 3 नेपाली सहयोगी सहित 67 जनालाई पक्राउ गरेको जनाएको छ। पूर्ण रूपमा सञ्चालनमा रहेका 6वटा कारखाना बन्द गरिएको छ भने आवासीय र औद्योगिक क्षेत्रहरूमा निर्माणाधीन 4 थप साइटहरू कब्जा गरिएको छ। एक नेपालीले मिथानोल आधारित पेय पदार्थ तयार गर्ने र बेच्ने गरेको स्वीकार गरेको बताइएको छ भने अब यस्ता अपराधी 4 जनालाई मृत्युदण्डको सजाय समेत दिइने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले सहकारी प्रकरणमा जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नक्खु कारागार पुगेको प्रसङ्गलाई लिएर व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै उनले रवि लामिछानेलाई स्मार्ट ठगको संज्ञा दिँदै अघिल्लो दिनका अभिव्यक्तिहरू सम्झाएका छन्। बस्नेतले लेखेका छन्, नो not अगेनको नारासहित स्मार्ट ठगले हिजो बा देउबा र नानीका बालाई राजनीतिबाट निकाल्छु भन्थे। विडम्बना आज उल्टै जेलमुक्त गराउन नानीको बाला नै नक्खु कारागारमा बोलाएछन्। बिचरा भैरवा स्थित कारागारमा रहे पनि हालसालै नक्खु कारागारमा स्थानान्तरण गरिएका रवि लामिछानेलाई भेट्न दाहाल पुगेको खबर सार्वजनिक भएपछि महेश बस्नेतले यसरी व्यङ्ग्य गरेका हुन्। बस्नेत यसअघि पनि सामाजिक सञ्जाल मार्फत रवि लामिछाने र उनको राजनीतिक शैलीप्रति कटाक्ष गर्दै आएका छन्। रासोपाले स्टन्टबाजी गरेर हस्ताक्षर अभियानलाई ठूलो अभियान भएको र हस्ताक्षरबाट रवि लामिछानेलाई छुटाउँछु भन्ने सोच छ भने रासोपा त्यो भरमा परेको र 84मा यो रासोपाले एउटा सिट समेत जित्न नसक्ने महेश बस्नेतको दाबी छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा नक्कु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको समर्थनमा 38 लाखले हस्ताक्षर गरेका छन्। पार्टी सभापति रवि लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी रहेको प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार आजसम्म 38 लाखले हस्ताक्षर गर्दा करिब 70 लाख रुपियाँ सहयोग सङ्कलन भएको छ। हस्ताक्षर सङ्कलन अभियान पश्चिमदेखि पूर्व नेपालको देश यात्रामा निस्किएको बताएका छन्। प्रवक्ता झाले भने हिजोदेखि सुदूरपश्चिमको कञ्चनपुरबाट पनि अभियानको सुरु भएको छ। यसको नेतृत्व सचिवालय सदस्य दीपक बोहराले गरेका छन्। राजसपाले सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध राखेको भन्दै असार 7 गतेदेखि अभियानको सुरुवात गरेको थियो। यतिखेर रवि लामिछानेको पक्षमा यति धेरै हस्ताक्षर सङ्कलन हुँदा ठूला भनिएका दलहरूको भने मुटुमा ड्याङ्ग्रो बज्ने नै भयो। त्यसकारणले पनि राजसपामाथि एकपछि अर्को कदम चाल्दै गइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्पर्क कार्यालयको आज उद्घाटन भएको छ। नयाँ बानेश्वर नजिकै रहेको थापा गाउँमा विद्यादेवी भण्डारीको सम्पर्क कार्यालय उद्घाटन भएको हो। मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालयका नामबाट उक्त भवनको उद्घाटन भएको छ। मदन भण्डारी 75औं जन्म जयन्ती मूल समारोह व्यवस्थापन समितिका संयोजक डोरमणि पौडेलले आज 2 बजे कार्यालयको उद्घाटन भएको नेपाली खबर मिडियालाई जानकारी दिएका छन्। उद्घाटन समारोहमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि सम्बोधन गरेका छन्। नेता पोखरेल पछिल्लो समय भण्डारीको पक्षमा खुलेका छन्। पार्टी राजनीतिमा पुनः सक्रिय भएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको संगठन र जनताको बहुदलीय जनवाद जबजको विस्तार गर्न भन्दै आफ्नै संरक्षकत्वमा बेग्लै संयन्त्रको अभ्यास सुरु गरेकी छन्। उक्त संयन्त्रका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्ना पति एवं नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले 2048 सालमा चुनावी कार्यक्रमका लागि सम्पर्क कार्यालय खोलेको घरलाई नै सम्पर्क कार्यालयका रूपमा रोजेकी छन्। बानेश्वर स्थित थापा गाउँको लाखे चौर मार्गमा भाडामा लिएको चार तले रातो घरलाई मदन भण्डारीको हिरक जयन्ती मूल व्यवस्थापन समितिको कार्यालयको रूपमा उद्घाटन गरिएको छ। छोरी उषा किरण भण्डारी अध्यक्ष रहेको मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको हिरक जन्म जयन्ती मनाउन भन्दै डोरमणि पौडेलको संयोजकत्वमा मूल व्यवस्थापन समिति घोषणा गरिएको छ। यसअघि बागमती प्रदेशको मुख्यमन्त्री भएका पौडेल भण्डारीका प्रिय पात्र मानिन्छन्। पूर्व राष्ट्रपति भण्डारीको सक्रियतालाई रोक्न प्रयास गरिरहेका प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनलाई भने ठगी खाने भाँडो भएको आरोप लगाएका छन्। गएको साउन 26 गते च्यासलमा मदन भण्डारी आश्रित प्रतिष्ठानका पदाधिकारीलाई शपथ खुवाउँदै ओलीले भनेका थिए, त्यो त्यत्तिकै व्यक्तिगत बनाएको छ, व्यक्तिको हो कि परिवारको हो जस्तो छ, श्रीमान श्रीमतीको हो कि आन्दोलनको निम्ति काम गर्छ कि अरू के गर्छ, त्यो ठगी खाने भाँडो बनेको छ। त्यो पार्टीका नाममा बनाइएको संस्था हो। नेकपा एमालेको राजनीति फर्केको घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीलाई रोक्न अध्यक्ष ओलीले केन्द्रीय कमिटीबाटै निर्णय गराएर सदस्यता नवीकरण रोकिदिएका थिए। तर भण्डारी भने मदन भण्डारी फाउन्डेसन मार्फत आफ्नो राजनीतिक गतिविधि अगाडि बढाएकी छन्। केही दिन अघि मात्रै भण्डारी विराटनगर गएर नेकपा एमाले कार्यकर्तासँग भेटघाट समेत गरेकी छन्। कुनै पनि हालतमा आफूलाई कसैले चाहेर पार्टीबाट निकाल्न नसक्ने उनको चुनौती छ भने यता एमाले अध्यक्ष र एमाले अध्यक्षका नेताहरूले उनलाई कुनै पनि हालतमा पुनरागमन गर्न नदिने भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। केही महिना अघिसम्म दिनदिनै र छिनछिनमै सरकार ढल्छ भन्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय भने शान्त छन्। सरकार ढल्ने भाषालाई उनले लामो समयसम्म निरन्तरता दिँदै आएका थिए, तर घटनाक्रम भने उनको अपेक्षा विपरीत अगाडि बढेको छ। अघिल्लो असारमा बनेको सरकारबारे प्रचण्डले दशैंसम्म मात्रै टिक्ने अभिव्यक्ति दिएका थिए। दशैं कटे पनि सरकार ढलेन। त्यसपछि पनि सार्वजनिक मञ्चदेखि आन्तरिक बैठकसम्म उनले सरकार ढल्ने भविष्यवाणी दोहोऱ्याइरहे। गत वैशाख 11 गते संसदीय दलको बैठकमा त उनले नयाँ समीकरणको आधार नै तयार भइसकेको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा थाइल्यान्डबाट फर्किएपछि थप कुरा हुने संकेत समेत दिएका थिए। तर देउबाले फर्केपछि स्पष्ट पारिदिए, समीकरणमा कुनै समस्या छैन, यो ठिक छ। प्रचण्डले सूचना पाए झैँ प्रस्तुत गरेका अभिव्यक्ति वास्तविकतासँग नमिल्दा उनको बोली हचुवा हुँदै गयो। त्यसपछि प्रचण्डले फेरि भाष्य बदल्दै भने, यथास्थितिवादी शक्तिसँग फेरि सहकार सरकारमा जाने हाम्रो रुचि छैन, हामी जनतासँग ठिक छौँ। प्रचण्डले बारम्बार दिएको सरकार ढल्ने अभिव्यक्ति पार्टीभित्र पनि विवादको विषय बन्यो। महासचिव देव गुरुङले सरकार फेर्ने विषयमा कुनै छलफल भएको छैन भनेर स्पष्ट पारिदिए। उपमहासचिव वर्षमान पुन अनन्तले समेत नेपाली काङ्ग्रेसले सरकार बनाए माओवादीसँगै रहने धारणा राखे। उपाध्यक्ष नारायण काजी श्रेष्ठले त प्रचण्डको सरकार ढल्छ भन्ने रटनालाई नपशब्द गरेका छन्। स्रोतका अनुसार श्रेष्ठ अहिले वामपन्थी ध्रुवीकरणको प्रयासमा व्यस्त छन्। यस क्रममा उनले नेकपा यसका वरिष्ठ नेता झलनाथ खनाल, घनश्याम भूषाल, नेकपा विप्लव समूहका नेतृ विक्रम चन्द्र, जसपाका उपेन्द्र यादवसँग भेटघाट समेत गरेका छन्। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने सत्ता समीकरणलाई अझै बलियो बनाउँदै लगेका छन्। संसदमा सम्बोधन गर्दै उनले विपक्षी दलले दिनौं जसो हल्ला पिट्ने गरेको उल्लेख गर्दै प्रश्न गरे, स्थिरता विपक्षीलाई किन यति अप्रिय लाग्छ? उनले स्पष्ट गर्दै भने, काङ्ग्रेस एमाले मात्रै होइन, अन्य दल समेत मिलेर बनेको यो सरकार बलियो संसदीय गणितको जगमा उभिएको छ। आजै ढल्छ भोलि ढल्छ भन्ने कुरा अस्थिरताको पक्ष पोषण मान्ने हो। ओलीले यो समीकरण 2084 सालको निर्वाचनसम्म कायम रहने दावी समेत गरेका छन्। अस्थिरताको चाहना जतिसुकै भए पनि आगामी निर्वाचनसम्म यही राजनीतिक समीकरण बन्ने ओलीको दावी छ। वैशाखमा नयाँ समीकरण हुने भनाई असफल भएपछि प्रचण्डले अर्को राजनीतिक कार्ड खेल्न खोजे। नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय हुँदै पार्टी राजनीतिमा फर्किने सम्भावना देखिएपछि उनले ठूलो आशा र अपेक्षा गरेका थिए। तर एमाले साउन 6 गते औपचारिक निर्णय गर्दै भण्डारीको पार्टी सदस्यता कायम नभएको र राजनीतिमा फर्किन नसक्ने निर्णय गर्यो। यसअघि प्रचण्डको अर्को आशा पनि टुट्यो। त्यस्तै नेपाली काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाले दलको नेता फेर्ने प्रयास गरे पनि बहुमत जुटाउन नसकेपछि त्यो पनि सफल भएन। शेखर कोइराला पक्षले प्रचण्डदेखि विद्यादेवी भण्डारीसम्म भेटेर समीकरण बदल्न खोजे पनि 88 सिट भएको काङ्ग्रेस संसदीय दलभित्र आवश्यक समर्थन जुटाउन नसक्दा पहल निष्प्रभावी बन्यो। प्रधानमन्त्री ओलीले समेत यसलाई हल्लाको कथा भन्दै सामान्यकरण गरे। उनले भने, नेपाली काङ्ग्रेसभित्र दलको नेता फेर्न 12 मत पुगेको छैन भन्ने कुरा सुन्दै आएको छु। यो कथा पटक पटक दोहोरिँदै आएको छ, तर केही हुनेवाला छैन। अस्थिरताका लागि बनेको यो समीकरण 2084 सम्म जान सक्छ। राजनीतिक विशेषज्ञहरूको भनाइमा प्रचण्डका बारम्बारका भविष्यवाणी असफल हुँदा उनको राजनीतिक विश्वसनीयतामाथि प्रश्न उठेको छ। बरु प्रधानमन्त्री ओलीले काङ्ग्रेससँगको सहकार्यलाई मजबुत बनाउँदै सरकारलाई स्थायित्व दिने वातावरण बनाइरहेका छन्। वरिष्ठ विश्लेषकहरूका अनुसार आजका दिनमा काङ्ग्रेस एमाले बीच सहमति कायम रहेसम्म अन्य विकल्पबारे सरकार ढल्दैन। प्रचण्डले हचुवाको भरमा कुरा गर्दैमा सरकार ढल्नेवाला कुनै पनि हालतमा छैन। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेतृत्व हस्तान्तरण तथा पुस्तान्तरणका सन्दर्भमा बेला बखत बहस हुने गर्दछ। एउटै व्यक्ति अनिश्चितकालसम्म नेतृत्वमा रहन नपाओस् भनेर विधानमै 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था गरिए पनि ती व्यवस्थालाई निलम्बन गर्दै नेकपा एमालेमा नेतृत्व परिवर्तनको ढोका साँघुरो बनाइएको छ। यद्यपि पार्टी अध्यक्ष केपी शर्मा ओली भने आफू युवालाई नेतृत्व सुम्पिन तयार रहेको बताउँछन्। मंगलबार काठमाडौँ भएको एक कार्यक्रममा उनले भने, म त छोड्न तयार नै छु, युवाहरू तयार हुनु पर्यो। म इन्करेज गर्न चाहन्छु युथहरूलाई। ओलीको यो भनाइबाट युवाहरू नेतृत्व गर्न तयार र सक्षम नभएकै कारण उनले पार्टी र सरकार हाँक्नुपर्ने बाध्यता आइलागेको भन्ने बुझ्न कठिन छैन। उनी अलि कुनै बेला आफू बिनाको एमाले कल्पना नगर्दा हुन्छ भनेर अभिव्यक्ति दिन्छन्। गत वैशाखमा नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा ओलीले भनेका थिए, कतिपयलाई मेरो उमेर र मेरो स्वास्थ्यको चिन्ता छ, अहिले म बिरामी छैन, अबको 20-25 वर्षपछि बुढो हुन्छु। नेतृत्वमा आकांक्षा राख्नेहरूलाई ओलीले बिना प्रसङ्ग नै जवाब दिएका थिए। कसैले हतार गरेर हुँदैन, केपी ओली बिनाको एमाले कसैले कल्पना गरेको छ भने त्यो पुरा हुँदैन। आफैले यसो भनेको 4 महिनापछि आफ्नै भनाइलाई खण्डित हुने गरी फेरि ओलीले भने, म त छाड्न तयार नै छु, तर युवाहरू तयार हुनु पर्यो। हुन पनि उनले भने जस्तो नेकपा एमालेका युवाहरू ओलीको विकल्प देख्दैनन्, देख्नेहरू बोल्दैनन्। बरु ओलीको विकल्पमा विद्या भण्डारी अगाडि सर्न खोज्दा आफूमा मात्रै पनि विधानबाटै बाटो बन्द गर्ने काम उनी ओलीको अग्रसरतामा भएको परिदृश्य ताजा नै छ। 4 वर्ष अघि 10औं राष्ट्रिय महाधिवेशनमा भीम रावल र घनश्याम भूषालहरू ओलीसँग प्रतिस्पर्धा गरेकै कारण पार्टी छाड्न बाध्य भएको घटनाले पनि कतिपयलाई झस्काइरहेकै हुनुपर्छ। त्यही बुझेर होला ओलीको विकल्प देख्दैनन् युवा पुस्ताका भन्ने नेताहरू पनि ओलीको विपक्षमा जान सक्दैनन्। हाल नेकपा एमालेका सङ्गठित सदस्य मात्रै 6.5 लाख आसपास छन्। अघिल्लो वर्ष 5.5 लाख सङ्गठित सदस्यको अभिलेख राखेको नेकपा एमाले यो वर्षको अद्यावधिक गर्दा 1 लाख बढेर 6.5 लाख हुने आकलन गरेको छ। सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी अहिलेको ठ्याक्कै तथ्याङ्क नभए पनि 6.5 लाख हाराहारी एमालेका सङ्गठित सदस्य रहेको उनको भनाइ छ। तर यति धेरै कार्यकर्ता र धेरै युवा समेत रहेको भनिएको पार्टीमा कोही पनि नेतृत्व लिन तयार नभएका हुन् त? यो प्रश्नको जवाब एमाले नेता कार्यकर्ताहरूले दिनुपर्ने हुन्छ। त्यसो त 2 वर्ष अघि नै पार्टीका सबै कमिटीमा 40 वर्ष मुनिका युवाहरूको सहभागिता बढाउन कोटा तोकेको थियो। 2080 साउन 30 गते बसेको एमाले केन्द्रीय सचिवालयको बैठकले पार्टीका प्रदेशदेखि टोल कमिटीसम्म युवाको न्यूनतम प्रतिशत तोकेर मातहत कमिटीमा पठाउने निर्णय गर्दै सोही अनुसार प्रदेश अधिवेशनहरूबाट 40 वर्ष मुनिका कम्तीमा 10% युवाको अनिवार्य प्रतिनिधित्व गराएको दावी गरेको छ।